कदा निलिम्प निर्झरे निकुञ्जकोटरे वसन् विमुक्त दुर्मति सदा शिरस्तमञ्जलिं वहन् विमुक्तलोललोचनो ललाम भाललग्नक शिवेति मन्त्रमुच्चरन् कदा सुखी भवाम्यहम्। शिवताण्डव स्तोत्रमा रावणले भन्छ, मलाई कहिले सुख मिल्दछ भन्दा जब म अलौकिक नदी गङ्गाको पावन तटका गुफाहरूमा निकुञ्ज कोटरे बसन विमुक्त दुर्मति सदा शिरस्थ मञ्जलिम वहन, मेरा शिरहरूबाट मेरा मस्तकहरूबाट ती दूषित भावहरू जब निकाल्दछु, जब हात बाँधेर ओम नमः शिवाय ओम नमः शिवाय हर हर महादेव जय शम्भो जब जप्छु, कदा सुखी भवाम्यहम, त्यतिखेर मात्रै सुख प्राप्त हुन्छ भनेर रावणले शिवताण्डव स्तोत्रमा वर्णन गरेको छ। जय शम्भो, राधे राधे सबैमा जय श्री कृष्ण। 2082 सालको श्रावण महिनाको 5 गते सोमबार, 2025 जुलाई महिनाको 21 तारिक कामिका एकादशी व्रत पनि हो, श्रावण मासको सोमबार पनि हो। हामीले अगाडि भिडियोमा जानकारी गराएका छौँ। अमेरिका क्यानाडामा हुनेहरूले एकादशीको व्रत 20 तारिक नै गर्नुहुनेछ अनि बेलायत लन्डन आदि गरेका देशहरूमा हुनेहरूले 21 तारिककै दिन कामिका एकादशीको व्रत गर्नुहुनेछ भने श्रावण मासको सोमबार भने सबैको लागि 21 जुलाई 2025 कै दिन रहेको छ, श्रावणको 5 गते। जलधार प्रिय शम्भु भगवान शङ्कर जलधाराले प्रिय हुनुहुन्छ, किनभने श्रावण मास देवाधिदेव महादेवको प्यारो महिना पनि हो। यस कारणले गर्दा जति सकिन्छ शिवको भक्ति आराधनाहरू हामी गर्दैछौँ। सक्नेहरूले व्रत गर्दैछौँ, एकादशीको पनि सोमबारको पनि। त्यो पनि नसक्नेहरूले औषधि खाने, हातगोडा थरथर कामेका छन्, अशक्त छौँ भने पनि महादेवको जति पूजा आजा हुन्छ गरौँ। दुध दही घिउ मह चिनी अभिषेकहरू गरौँ, बेलपत्रहरू अर्पण गरौँ, भगवानलाई भस्म विभूतिहरू अर्पण गरौँ, सुन्दर सुन्दर फुलहरू अर्पण गरौँ, धूप नैवेद्य इत्रहरू छर्केर सुगन्धित बनायौँ। किनभने हाम्रो शरीरले सकेन भने पनि महादेव हाम्रो भक्तिभावबाट प्रसन्न हुनुहोस्। हाम्रा घरमा पनि कोही अतिथि आए, हामीले उनीहरूलाई स्वागत गर्यौँ भने जसरी प्रसन्न हुन्छन्, यस्तै गरेर श्रावण मासको पहिलो सोमबार महादेवलाई प्रसन्न पार्नको लागि आफ्नो भक्ति एकादशी पनि छ, आफ्नो श्रद्धा बिछ्याइदिनु होला, भगवानको अगाडि समर्पित गर्नुहुनेछ। अब हामी श्रावण मासको पहिलो सोमबारको व्रत गर्दैछौँ, जसको मासिक धर्म भएको 5 दिन भएको छ भने यहाँहरूले केशसहित स्नान गरेर नुहाएर महादेवको पूजा आराधना अभिषेक व्रत गर्न सक्नुहुनेछ। जो मासिक धर्मको समयमा हुनुहुन्छ, मासिक पिरियडको टाइममा हुनुहुन्छ भने यहाँहरूले मानसिक रूपमा मात्रै नुहाइधुवाई गर्नुहोला। पूजा पाठहरू शिवजीको अभिषेकहरू गर्न भएन, अरू घरका कोही परिवारका सदस्यहरूले गरिदिनुहुनेछ। हजुरहरूले मानसिक रूपमै ध्यान भक्ति पूजा समर्पण स्मरण गर्नुहोला। र जसको घरमा जुठो सुतक परेको छ उहाँहरूले पनि पूजा आजा गर्न भएन। जो आफ्ना बुबा आमाको आसोज वार्षिकहरूमा हुनुहुन्छ उहाँहरूले पनि मानसिक रूपकै ध्यान चिन्तन गर्ने, विशेष उपचारले भगवानको पूजा आराधना नगर्ने, अभिषेक आदिमा संलग्न नहुने। शिवका कथा, शिवका नाम, शिवको महिमा भने हर पल हामीले गाउन सकिनेछ। अब हामी जाउँ पवित्र श्रावण मासको पहिलो सोमबार कामिका एकादशी व्रत पनि परेको छ। सोमबारे व्रतम कार्यम श्रावणे वै यथाविधि शक्तेनो पोषणम कार्यम अथवा निशि भोजनम। यदि अशक्त छ, रोगी छ भने बेलुका शिवालयको अगाडि अथवा शिवजीको मन्दिरमा, ज्योतिर्लिङ्गमा शिवजीका फोटाहरूको अगाडि बत्ती प्रज्वलन गरेर दिनभरि केही फलाहार ग्रहण गरेर बेलुका भोजन ग्रहण गरोस् भनेर सोमबारको व्रतमा शास्त्रहरूको मत छ। तैपनि यहाँहरूलाई के जानकारी गरौँ भने श्रावण मास चाहिँ भगवान सर्वप्रिय महिना भएको हुनाले तपाईँ रोग लागेको छैन, स्वस्थ शरीर छ भने बेलुका पनि अन्न नखाइकन फलफुलहरू भगवानको पूजा आराधना गरेर रोटीहरू खानुभयो भने सर्वोत्तम हुनेछ। जति सकिन्छ देवादिदेव महादेवको व्रत भक्ति आराधनाहरू गरौँ। सकेसम्म व्रत नबस्नेहरूले पनि लसुन, प्याज, माछा मासु, हत्या हिंसा, काटमार यी सबै चिजहरूबाट टाढा रहौँ। सकेसम्म यो महिनाभरिको व्रत गर्दै हुनुहुन्छ भने पहिलो सोमबारका दिन हजुरहरूले हातमा जल लिएर, फुल लिएर, तिलजोबहरू लिएर म चारैवटा सोमबारको व्रत गर्नेछु, भगवान मलाई शक्ति दिनुहोस्, फलानु फलानु कामना भएको म, फलानु गोत्रमा रहेको म चारवटा सोमबारको व्रत गर्नेछु, अथवा 16वटा सोमबारको व्रत गर्नेछु अथवा फलानु यति वर्षसम्म सोमबारको व्रत गर्नेछु भनेर सुरु गर्दै हुनुहुन्छ भने सङ्कल्प लिन सक्नुहुनेछ। नभए पनि श्रावण मासका यी 4वटा सोमबारहरूको व्रत गर्नेछु, भगवान मलाई शक्ति र भक्ति प्रदान गरिदिनुहोस् भनेर भगवानको अगाडि त्यो जल तिलजोबहरू छर्किएर यस्तो प्रकारले भगवानसँग प्रार्थना गरेर व्रत सुरु गर्नुपर्दछ। अब श्रावण मासको व्रत दम्पतिले नै गर्ने हो, दाम्पत्यार्थ उमासती। तर पनि कोही परिबन्धमा हुनुहुन्छ, कसैको मन मिल्दैन, टाढा हुनुहुन्छ भने आफू आफूले पनि शिवजीको पूजा, व्रत, भक्ति, अभिषेक, आराधनाहरू गर्न सम्भव छ। यदि आफ्नो साथमा पतिको साथमा पत्नी, पत्नीको साथमा पति नभए पनि, किनभने अगाडि हामीले जानकारी गराएका छौँ, बालक, वृद्ध, योगी, कन्या सबैले, सन्यासी, विधवा सबैले श्रावण मासको सोमबारको व्रतहरू आराधनाहरू गर्न सक्नुहुनेछ। अब हामी कुराकानी गरौँ देवाधिदेव महादेवको पूजा उपासना आराधना सोमबारका दिन कसरी गर्ने त भनेर भन्दा सर्वप्रथम भगवान शङ्करका ज्योतिर्लिङ्गहरूको दर्शन गर्न जाने, नजिक पाएक सहज छन् भने, भिडभाड हुँदैन भने, नभए आफ्नै घरमा भएका शिवलिङ्ग, साना साना शिवलिङ्गहरूलाई अभिषेक गर्ने। शिवजीको जुन ज्योतिर्लिङ्गको अगाडि हजुरहरू हुनुहुन्छ, अभिषेक गर्नुहुनुहुन्छ भने सर्वप्रथम शुद्ध जल भगवानलाई अर्पण गरिदिने, त्यस पछाडि काँचो दुध भगवान शङ्करलाई अभिषेक गरिदिने, काँचो दुधले ओम नमः शिवाय भनेर अर्पण गर्ने, दहीले अभिषेक गरिदिने, त्यस पछाडि गएर सक्खर चिनीले भगवानलाई अभिषेक गरिदिने, अनि घिउले अभिषेक गरिदिने, महले अभिषेक गर्न सकिनेछ। यस्तै गरेर फेरि शुद्ध जल अर्पण गरिदिइसके पछाडि अब भगवानलाई चन्दनको लेपनहरू गरिदिने, बेलपत्रहरू अर्पित गरिदिने, सेता पहेँला फुल, पुष्पका माला, कमलका फुलहरू छन् भने महादेवको ज्योतिर्लिङ्गको आम्ने सामनेमा राखिदिने र भगवानलाई सेतो अक्षता, भगवानलाई रातो चल्दैन, सेतो अक्षता, पहेँलो चन्दन, श्रीखण्ड चन्दनहरू भगवानको अगाडि लगाइदिने। भस्म अथवा चन्दन लेपनहरू भए अथवा दुबोका पानीहरू भए, शमीका पत्रहरू भए, भगवानलाई जे जे चढाउने चिजहरू छन्, आँक, धतुरका फुलहरू भए, धतुरका फुलहरू भए, धतुरका पुष्पहरू भए, यी सबै चिजहरू महादेवको ज्योतिर्लिङ्गमा अर्पण गर्न सक्नुहुनेछ हजुरहरूले। ओम नमो भगवते रुद्राय नमः आदि गरेका कैयौँ शिवजीका मन्त्र स्तोत्रहरूबाट हामीले गनेका चिजहरू अर्पण गर्न सक्नुहुनेछ श्रद्धा भक्ति भावका साथमा। तत्पश्चात गएर भगवानलाई धूप, दीप, नैवेद्य, मिठाई, फलफुलहरू जे जस्ता चिजहरू रहेका छन् अर्पण गरिदिने, आरतीहरू गर्ने र भगवान साम्ब सदाशिवजीको अगाडि आफ्नो परिवार, आफ्ना देश विदेशमा हुने सन्तति सन्तान सबैको सुखमय जीवन, भक्तिमय जीवन, शिक्षा, स्वास्थ्य, धन सम्पदा समृद्धिको लागि महादेवको प्रार्थना गर्ने, पूजा आराधना गर्ने। एकादशी तिथि हुँदै हो, पहिलो सोमबार श्रावण मासमा श्रीहरि विष्णुको पनि पूजा उपासना आराधना गर्ने। हामीले एकादशीका दिन भिडियोहरू राखिसकिसकेका छौँ। दिनभरि व्रत गर्ने, यदि भोक लाग्यो, प्यास लाग्यो भने मध्याह्नको समयमा जब शिव पूजा आराधना गरिसक्छौँ, पानी फलफुलहरू हजुरहरूले लिन सक्नुहुनेछ। सन्ध्या हुन्छ जब सन्ध्यामा प्रदोषको समयमा शिवजीको अगाडि घिउको, तिलको तेलको अथवा सनफ्लावर तेलमा भगवानको अगाडि बत्ती बालेर छन् भने नजिकै मन्दिरहरू, मन्दिरमा धेरै भिडभाड हुन्छ भने घरैमा भगवानको ज्योतिर्लिङ्गको अगाडि, त्यो पनि छैन भने शिवजीको फोटाको अगाडि, त्यो पनि छैन भने बेलको वृक्षको सामुन्नेमा अथवा तुलसीको बोटको सामुन्नेमा एउटा बत्ती प्रज्वलन गरेर आशुतोष भगवान देवाधिदेव महादेवलाई सम्झेर बत्ती प्रज्वलनहरू गर्ने। बेलुकाको सन्ध्यामा शिवजीको पूजा उपासना आराधना गरिसके पछाडि अशक्त हुनुहुन्छ, रोगी हुनुहुन्छ भने यहाँहरूले रोटीहरू, केही सुजीहरू बनाएर खान सक्नुहुनेछ। एकादशीको व्रत परेको हुनाले दुवैको व्रतलाई नै म पालना गर्छु भन्नेहरूले मङ्गलबारका दिन बिहान उठेर स्नान गरेर भगवानको अगाडि बत्ती प्रज्वलन गरेर मात्रै पारायण गर्नुहुनेछ। यसो गर्नुभयो भने यसपटकको व्रत भक्तिभाव आराधना देवाधिदेव महादेवले सुन्नुहुनेछ। श्रावण मास प्रारम्भ भएको छ। सौर्यमान अनुसार हामीले शिवजीको पूजा उपासना आराधना पहिलो सोमबार 5 गतेका दिन गरिरहेका छौँ। एकादशीको व्रत पनि छ। सबै कामनाहरूलाई, कामिका एकादशी हो, सबै कामनाहरूलाई पुरा गरिदिनेवाला, कहीँ तीर्थ नजानुपर्ने, कहीँ यज्ञमा दान आदिहरू गर्न नपर्ने, त्यसैले हरिहरको संयोग भएको छ। शिवजी र भगवान श्रीहरि विष्णुको एउटै दिनमा व्रत उपासना आराधना हामी सबैको लागि परेको छ र आफआफ्नो श्रद्धा भक्तिभावले आफआफ्ना इष्टदेवताहरूप्रति भक्तिभाव समर्पण गरौँ। र अन्तिममा यस दिन सन्ध्यामा तुलसीको मोठमा अथवा बिल्ल वृक्षको नजिकै हजुरहरूले बत्ती प्रज्वलन गरिदिनु होला। जसले शिवलिङ्ग घरमा स्थापित गर्नुभएको त्यो पूजा त गर्नै हुन्छ। श्रावण मासका पवित्र सोमबारहरूमा यहाँहरूलाई पार्थिव भनेको माटाको शिवलिङ्ग बनाएर पूजा अभिषेक गर्न चाहनुहुन्छ भने कैयौँ 11 सङ्ख्या, 21वटा, 54वटा, 108वटा साना साना माटाका शिवलिङ्गहरू बनाएर बेलको वृक्षको नजिकै, शमीका वृक्षहरूको नजिकै पनि भक्तिभावपूर्वक पार्थिव शिवलिङ्ग बनाएर पूजा आराधना गर्नाले चाँडोभन्दा चाँडो मनोकामना सिद्धिहरू पनि मिल्नेछ। आफूले पूजा गर्ने शिवलिङ्ग त हुँदै हुनुहुन्छ, यस प्रकारले गरेर पार्थिव शिवलिङ्गको पूजा आराधना पनि गर्न सक्नुहुनेछ। यहाँहरू सबैप्रति हार्दिक हार्दिक साधुवाद अर्पण गर्दै श्रावण मासको सोमबारको विशेष जानकारी यहाँहरू समक्ष गराउँदै अहिलेलाई म कुबेर सुवेदी बिदा हुन्छु। यहाँहरूको दिन शुभ मङ्गलमय रहोस्। जय श्री राधे, जय श्री कृष्ण, जय शम्भु।
सत्सङ्गबाट समाधानको दर्शन, धर्म दर्शन।